तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा न्यानो अभिवादन, साथै जय मसीह। म अनिल सुनामको तर्फबाट आज हामी फेरि पनि परमेश्वरको वचनबाट चर्चा गर्नेछौँ। अनि जुन विषय मैले बोल्न गइराखेको छु प्रियहरू, यो विषय एकदमै महत्त्वपूर्ण छ। यो विषयले तपाईँ र मलाई कहाँनिर म सुध्रिनु पर्ने हो, कहाँनिर मैले परमेश्वरलाई पहिलो प्राथमिकता दिने हो भन्ने कुरालाई सिकाउन गइराखेको छ। म तपाईँलाई सोध्न चाहन्छु, के विश्वासीलाई शैतानले आक्रमण गर्छ त प्रियहरू? यो कुरामा हामी चर्चा गर्नेछौँ। धेरैचोटि नै प्रियहरू, मैले विश्वास गरिसकेँ, अब मलाई केही पनि हुँदैन भनेर हामी सोचिराखेको हुन्छौँ। तर म तपाईँलाई बताउन चाहन्छु, हामीले विश्वास गरे तापनि नि प्रियहरू, दुष्टले हाम्रो उद्धार र मुक्ति हाम्रो जीवनदेखि खोस्न सक्दैन। तर हाम्रो जीवनमा धेरैचोटि चाहिँ दुष्टले आक्रमण गरिराखेको हुन्छ अदृश्य रूपमा भनेर म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। अहिले यो संसारमा हेऱ्यौँ भने नि प्रियहरू, पापै पाप छ प्रियहरू, पाइलै पछि। अनि त्यो पापबाट तपाईँ र मलाई परमेश्वरले पवित्रतामा जिउनलाई बोलाउनु भएको हो। परमेश्वरले तपाईँ र मलाई अन्धकारदेखि ज्योतिमा जिउन बोलाइराख्नु भएको हुन्छ। धेरैचोटि हामीले दुष्टलाई ठाउँ दिएको कारण दुष्टले हाम्रो जीवनमा आक्रमण गरिराखेको हुन्छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। अनि दुष्टले कसरी हाम्रो जीवनमा आक्रमण गर्छ भन्ने कुरा हामी चर्चा गर्नेछौँ प्रियहरू। अनि धेरैचोटि प्रियहरू, हाम्रो जीवनमा आर्थिक क्षेत्रमा उसले आक्रमण गरिराखेको छ, शारीरिक रूपमा उसले आक्रमण गरिराखेको छ, आत्मिक रूपमा उसले आक्रमण गरिराखेको छ, हाम्रो स्वास्थ्यमा दुष्टले आक्रमण गरिराखेको छ प्रियहरू। अनि धेरै मानिसहरू शिक्षित हुँदै गर्दा पनि नि दुष्टले शिक्षालाई नै हतियार बनाएर मान्छेहरूलाई आक्रमण गरिराखेको छ प्रियहरू। अनि यो समयमा तपाईँलाई बताउन चाहन्छु प्रियहरू, परमेश्वरले तपाईँ र मलाई पवित्रतामा जिउनलाई बोलाउनु भएको, परमेश्वरले तपाईँ र मलाई उहाँको अनुयायी गर्नलाई बोलाउनु भएको, दुष्टलाई ठाउँ दिनलाई बोलाउनु भएको होइन भन्ने कुरा तपाईँ र मैले थाहा गर्नुपर्छ प्रियहरू। यो संसारमा हेऱ्यौँ भने धेरै मान्छेहरू पैसामा लडिराखेका छन्, धेरै मान्छेहरू व्यभिचारमा लडिराखेका छन्, धेरै मान्छेहरू पदमा लडिराखेका छन् प्रियहरू। तर कसैले पनि नि परमेश्वरको पवित्रताको लागि लडिरहेको हामी पाउँदैनौँ। किन भन्दै गर्दा चाहिँ नि प्रियहरू, यो संसारमा पवित्रतालाई भन्दा पापलाई मन पराउने मान्छेहरू धेरै बढेको हामी पाउन सक्छौँ प्रियहरू। त्यही भएर पहिलो पत्रुस 5 अध्यायको 8 पदमा पत्रुसले उसका पाठकहरूलाई यसरी लेख्छन्, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबोलस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्दछ भन्ने कुरा हामी यहाँनिर पाउँछौँ प्रियहरू। यसको मतलब दुष्टले हामीलाई आक्रमण गर्न सक्छ प्रियहरू। उसले तपाईँ र मलाई लडाउन सक्छ, उसले तपाईँ र मेरो जीवनलाई अशान्तिमा पुर्याउन सक्छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। अनि त्यो समयमा चाहिँ नि के सामाजिक दबाब थियो, त्यहाँनिर झुटो शिक्षा थियो, डर थियो प्रियहरू। पापबाट कसरी सुरक्षित तिमीहरू हुन सक्छौ भन्ने कुरा उसले सिकाइराखेको छ प्रियहरू। अनि म यो बताउन चाहन्छु प्रियहरू, धेरै विश्वासीले के सोध्दछन् भन्दा, मैले उद्धार पाइसकेको छु, अब शैतानले मेरो जीवनमा केही गर्न सक्दैन भन्ने तपाईँ र मैले सोचिराखेको हुन्छौँ। तर म सत्यता तपाईँलाई बताउन चाहन्छु, शैतानले हाम्रो उद्धार खोज्न सक्दैन, शैतानले हाम्रो मुक्तिलाई खोज्न सक्दैन, शैतानले हामीलाई भत्काउन सक्दैन। तर म तपाईँलाई बताउन चाहन्छु, शैतानले तपाईँ र मेरो जीवनमा भएको शान्तिलाई, साँचीलाई, आत्मिकपनलाई र तपाईँ र मेरो गवाईलाई चाहिँ बिगार्न सक्छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। किन भन्दै गर्दा नि प्रियहरू, धेरैचोटि हामीले क्रिस्चियनिटीमा हेऱ्यौँ भने धेरै मान्छेहरू बङ बङ लडिराखेका छन्, धेरैजनाहरू चाहिँ नि उत्तानो परिराखेका छन्। किन भन्दै गर्दा चाहिँ नि दुष्टको रणनीतिले, उसको स्ट्राटेजीले के गर्दैछ, मान्छेहरूलाई लडाउँदैछ, मान्छेहरूमा फुट हालिदिँदैछ, मान्छेहरूमा अहमता हालिदिँदैछ प्रियहरू। यो कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ।
अनि म तपाईँलाई यो कुरा बताउन चाहन्छु प्रियहरू, शैतानले हाम्रो जीवनबाट के के कुरा चाहिँ खोस्न सक्छ त प्रियहरू, म तपाईँलाई यो समय बताउन चाहन्छु। पहिलो कुरा चाहिँ शैतानले हाम्रो जीवनमा भएको शान्ति खोस्न सक्छ प्रियहरू। जब तपाईँ र मैले फिलिपी 4 अध्यायको 7 हेऱ्यौँ भने, त्यसै गरी यशायाह 62को 2 हेऱ्यौँ भने परमेश्वर चाहिँ शान्ति दिने सोर्स हुनुहुन्छ, परमेश्वर चाहिँ शान्तिको राजकुमार हुनुहुन्छ भन्ने कुरा यहाँ बताइराखेको छ। तर धेरैचोटि हाम्रो जीवन चाहिँ नि अशान्ति हुँदै गर्दा आत्मिक चिसोपन छाइसकेको छ प्रियहरू। हाम्रो जीवन सुस्त भइसकेको छ। किन भन्दै गर्दा हामी बाहिर ठिक देखे तापनि भित्र चाहिँ हामी अशान्ति बोकेर हिँडिराखेको छौँ। त्यही भएर हामीलाई डर छ, चिन्ता छ, हामीलाई अनावश्यक तनाव छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। यो चाहिँ दुष्टले गर्दा तपाईँ र मेरो जीवन चाहिँ अशान्तिमा धकेलिराखेको छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। हामी बाहिर देखिँदा एकदमै राम्रो देखिराखेको हुन्छौँ, हाँसिराखेको हुन्छौँ, तर भित्र हाम्रो हृदयमा अशान्तिले राज्य गरिराखेको हुन्छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। तर परमेश्वरले मिठो कुरा चाहिँ के भन्नुभएको छ भन्दा यूहन्ना 14 अध्यायको 27 पदमा मेरो शान्ति म तिमीहरूलाई दिन्छु भन्नुभएको छ। यसको मतलब चाहिँ तपाईँ र मलाई चाहिँ उहाँले शान्तसँग जिउनलाई अनुरोध गर्दै हुनुहुन्छ। उहाँले चाहिँ तपाईँ र मलाई शान्तिको हृदय दिन चाहनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले थाहा गर्नु आवश्यक छ। दोस्रो कुरा चाहिँ उसले तपाईँ र म भित्र भएको आनन्दलाई चाहिँ नि हाम्रो जीवनबाट खोस्ने गर्दछ। प्रियहरू, धेरैचोटि हाम्रो मुखमा हाँसो हुन्छ तर हाम्रो हृदयमा अशान्ति हुन्छ। सेवा छ तर उत्साह हुँदैन प्रियहरू। धेरैचोटि चाहिँ प्रियहरू हामी निरन्तर दोषभावमा जिराखेको हुन्छौँ, तुलना गरिराखेको हुन्छौँ, गुनासो पनि हाम्रो जीवनमा हामीले देखिराखेको हुन्छौँ। अशान्तिले हाम्रो जीवनलाई ढाकिराखेको हुन्छ। परमेश्वरले दिनुभएको आनन्द चाहिँ हाम्रो जीवनबाट दुष्टले खोसिसकेको हुन्छ प्रियहरू। त्यसरी चाहिँ दुष्टले तपाईँ र मेरो शान्तिमा आक्रमण गरिराखेको हुन्छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। जब तपाईँ र मैले यूहन्ना 15 अध्यायको 11 हेऱ्यौँ भने त्यहाँनिर लेखेको छ आनन्दको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा यहाँनिर बताएको छ। किन उसले हाम्रो आनन्दलाई खोज्छ भन्दा हामीलाई विश्वासमा कमजोर बनाउनलाई, हामीलाई हाम्रो आनन्द खुसी देख्न नदिनको लागि उसले चाहिँ हामीलाई आक्रमण गर्ने गर्दछ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। आज धेरैजना विश्वासमा आइराखेका छन् तर परमप्रभुले दिनुहुने आनन्दलाई अनुभव गरेको छैन प्रियहरू। किन भन्दै गर्दा प्रियहरू, आनन्द चाहिँ आत्मिक शक्ति हो भन्ने कुरा बुझिराखेको छैन। आनन्दले चाहिँ विश्वासीलाई बलियो बनाउँछ अनि आनन्दले चाहिँ अरूलाई हाम्रो जीवनबाट प्रेरणा दिन्छ भन्ने कुरा चाहिँ विश्वासीले बुझिराखेको छैन। अनि यही कुरा नबुझोस् भनेर दुष्टले हाम्रो शान्तिमाथि आक्रमण गर्दछ भन्ने कुरा तपाईँ र मैले थाहा गर्न आवश्यक छ। अनि धेरैचोटि हाम्रो विश्वासलाई अथवा हाम्रो फेथलाई चाहिँ नि दुष्टले कमजोर बनाउने गर्दछ प्रियहरू। किन भन्दै गर्दा चाहिँ नि विश्वासमा जिउनु भनेको चाहिँ असम्भव कुरा पनि सम्भव हुन्छ भनेर हिँड्नु हो प्रियहरू। त्यति मात्र होइन, दुष्टको लक्ष्य नै प्रियहरू हाम्रो विश्वासलाई हल्लाउनु पनि हो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। धेरैचोटि परमेश्वरमाथि शङ्का हालिदिने कुराहरू, प्रार्थनामा निराश हुने कुराहरू, अब म केही पनि होइन भन्ने कुरा चाहिँ दुष्टले हाम्रो जीवनमा हालिदिने गर्दछ। तर म तपाईँलाई बताउन चाहन्छु प्रियहरू, शैतानको मुख्य लक्ष्य नै परमेश्वरको कार्यमा बाधा दिनु हो। अनि जब विश्वासीहरू दृढ विश्वासमा खडा हुन्छन् प्रियहरू, मर्नलाई पनि तयार हुन्छ नि प्रियहरू, त्यो समय चाहिँ परमेश्वरको महिमा हुँदछ। तपाईँ र मेरो विश्वासलाई चाहिँ नि दुष्टले फितलो बनाइदिइराखेको छ प्रियहरू। त्यसरी चाहिँ दुष्टले तपाईँ र मेरो विश्वासमा चाहिँ आक्रमण गरिराखेको कुरालाई हामी पाउन सक्छौँ। अनि लुका 22 अध्यायमा हेर्नु भने त्यहाँनिर यसरी लेखेको, शैतानले तिमीहरूलाई गौँ झैँ चाल्न अनुमति मागेको छ भन्ने कुरा हामी यहाँनिर पाउँछौँ। अनि जहिले पनि विश्वास यदि तपाईँको ढकमकाइराखेको छ, तपाईँ र म चाहिँ विश्वासमा कमजोर भइराखेको छ भने त्यहाँनिर दुष्टले तपाईँ र मेरो जीवनमा आक्रमण गरिराखेको छ भन्ने कुरा थाहा पाउन आवश्यक छ। त्यति मात्र होइन, धेरैचोटि शैतानले हाम्रो जीवनमा भएको गवाहीलाई बिगार्ने गर्दछ प्रियहरू। व्यभिचारमा हामीलाई फसाउने गर्दछ, अपवित्रतामा हामीलाई फसाउने गर्दछ, पैसाको लोभमा हामीलाई फसाउने गर्दछ। अरूको कुरा सबै राम्रो, मेरो कुरा चाहिँ नराम्रो भन्ने त्यो भ्रम दुष्टले हाम्रो जीवनमा हालिदिने गर्दछ प्रियहरू। किन भन्दै गर्दा चाहिँ नि, जब हामी विश्वासमा कमजोर हुन्छौँ, जब हामी विश्वासमा शङ्का गर्न थाल्छौँ, जब हामी परमेश्वरको महिमालाई प्राथमिकता दिँदैनौँ नि, तपाईँ र मेरो गवाही चाहिँ बिग्रिन थाल्छ। तपाईँ र मैले गलत निर्णयहरू गर्न थाल्छौँ। तपाईँ र मैले लुकेको पापलाई प्राथमिकता दिन थाल्छौँ। परमेश्वरप्रतिको प्रेम चाहिँ सेलाउँदै जान्छ। अनि हामी के भन्न थाल्छौँ भन्दा, मलाई परमेश्वर चाहिएन, मद्वारा परमेश्वर प्रकट हुनु नभए पनि हुन्छ भन्ने कुरालाई हामी भन्दै हिँड्छौँ प्रियहरू। दुष्टले यसरी तपाईँ र मेरो जीवनमा आक्रमण गर्ने गर्दछ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। कतै प्रियहरू तपाईँलाई दुष्टले आक्रमण त गरिराखेको छैन, तपाईँले आफूले आफूलाई मूल्याङ्कन गर्नको लागि म अनुरोध गर्न चाहन्छु प्रियहरू। अनि दुष्टले अर्को ठाउँ चाहिँ कसरी उसले आक्रमण गर्ने गर्दछ भन्दा नि, हाम्रो सम्बन्धहरूमा चाहिँ उसले फुट हालिदिने गर्दछ प्रियहरू। अहिलेको समयमा हेऱ्यो भने परिवार परिवार बिचमा युनिटी छैन प्रियहरू, मण्डलीमा युनिटी छैन प्रियहरू। अनि तपाईँ र मैले हेऱ्यौँ भने अहिले क्रिस्चियन जगतमा पनि हामी युनिटी पाउँदैनौँ। के को कारणले भन्दा प्रियहरू, जहिले पनि दुष्टले फुट हाल्दछ। किन भन्दैछु भन्दा नि, जब तपाईँले पहिलो शताब्दीको मण्डली हेर्नुभयो भने त्यहाँनिर पनि फुट हाल्न खोजिराखेको थियो प्रियहरू। त्यहाँनिर खाना बाँड्ने कुरामा द्वन्द्व पैदा भइराखेको थियो। तर तपाईँ र मलाई यदि दुष्टलाई ठाउँ दियो भने द्वन्द्व हुन्छ, यदि दुष्टलाई होइन परमेश्वरलाई ठाउँ दियौँ भने हामीले त्यहाँनिर अद्भुत र अचम्मको कामहरू गर्न सक्छौँ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। अहिले विवादको कुरा हामी देख्दैछौँ, विभाजनको कुरा देख्दैछौँ, डिसयुनिटीको कुराहरू देख्दैछौँ प्रियहरू, आफै मात्र राम्रो भन्ने कुरा देख्दैछौँ। अनि यो कुराले चाहिँ केलाई पनि देखाउँछ भन्दा नि प्रियहरू, हाम्रो सम्बन्धहरूलाई दुष्टले बिगार्न चाहन्छ। अदनको बगैँचामा परमेश्वर र मानिसहरूको सम्बन्ध बिगारेको थियो। अहिले पनि दुष्टले त्यही हतियारलाई चलाइराखेको हामी पाउन सक्छौँ प्रियहरू। त्यति मात्र होइन प्रियहरू, दुष्टले तपाईँ र मेरो जीवनमा ठुलो हतियार प्रयोग गर्दैछ, क्षमा नदिने कुराहरू प्रियहरू। अनि दोस्रो कोरिन्थी 2 अध्यायको 11 पाउलले मिठो कुरा चाहिँ के भन्छन् भन्दा, हामी शैतानका युक्तिहरूबाट अन्जान नहौँ भन्ने कुरा चाहिँ उसले बताउँछ। तपाईँ र मेरो जीवनमा दुष्टले आक्रमण गरेको कुरा चाहिँ हामीले थाहा पाउन आवश्यक छ। किन भन्दै गर्दा तपाईँ र म भित्र बस्नुहुने परमेश्वर शक्तिशाली हुनुहुन्छ अनि उहाँले तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। अनि अर्को कुरा चाहिँ नि, शैतानले जहिले पनि हाम्रो समय र हाम्रो बोलावटलाई चाहिँ नि प्रियहरू तमासा बनाइराखेको छ। किन म भन्दैछु भन्दा, दुष्टले अहिले उसको सबैभन्दा शक्तिशाली हतियार चाहिँ तपाईँ र मलाई व्यस्तता बनाउनु पनि हो प्रियहरू। किन भन्दै गर्दा नि, जब हामी व्यस्त हुन्छौँ हामीले परमेश्वरलाई समय दिन सक्दैनौँ। जब हामी व्यस्त हुन्छौँ परमेश्वरको महिमा गर्न सक्दैनौँ। जब हामी व्यस्त हुन्छौँ सेवकाईमा हामी समय दिन सक्दैनौँ प्रियहरू। म तपाईँलाई बताउन चाहन्छु प्रियहरू, तपाईँ र मेरो व्यस्तता इम्पोर्टेन्ट होइन, तपाईँ र मेरो प्रभुसँगको सम्बन्ध चाहिँ इम्पोर्टेन्ट हो। यो कुरा म तपाईँलाई बताउन चाहन्छु। अनि धेरैचोटि हामी आत्मिक जीवन चाहिँ हाम्रो ढिला सुस्ती भइराखेको छ, हामी चाहिँ अल्छी भइराखेको छौँ प्रियहरू, पछि गरौँला भन्ने कुराहरू हामीले आवाज उठाइराखेको छौँ। तर म तपाईँलाई बताउन चाहन्छु प्रियहरू, यदि तपाईँ र म बोलावट पाएको छौँ भने तपाईँ र मेरो बोलावटले डिमान्ड गरेको काम तपाईँ र मैले गर्नु आवश्यक छ प्रियहरू। अनावश्यक काममा हामी अल्झिनु पर्दैन प्रियहरू। तर म तपाईँलाई बताइदिउँ, धेरै मान्छेहरू चाहिँ नि अहिले सामाजिक सञ्जालमा मजाले समय बिताउँछ, 4 घन्टा 5 घन्टा। तर अहिले मण्डलीहरूले भन्ने गरेको कुरा चाहिँ के हो भन्दा, वचन चाहिँ 25 देखि 30 मिनट हुनुपर्छ भन्छ, तर फिल्म हलमा जाँदा 3 घन्टा सुन्न सक्छ, हेर्न सक्छ प्रियहरू। कस्तो आवाज तपाईँ बोल्दै हुनुहुन्छ? आफूले आफूलाई प्रश्न सोध्नु भनेर म तपाईँलाई बताउन चाहन्छु। किन म यो भन्दैछु भन्दा, पाउल प्रेरितले एफिसीको मण्डलीलाई समयलाई सदुपयोग गर भन्ने कुरा उसले तपाईँ र मलाई सिकाइराखेको छन् प्रियहरू। अर्को कुरा चाहिँ के हो भन्दा नि, शैतानले तपाईँ र मलाई आक्रमण चाहिँ नि तपाईँ र मैले पाएको अधिकारलाई चलाउन रोक्दछ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। तपाईँ र म चाहिँ शक्तिशाली मान्छेहरू हो। तपाईँ र म बोल्दै गर्दा बिरामीहरू निको हुन्छ। तपाईँ र मैले प्रार्थना गर्दै गर्दा परमेश्वरको महिमाले त्यहाँनिर ढाक्दछ। प्रियहरू, धेरैचोटि परमेश्वरले तपाईँ र मलाई यति शक्तिशाली बनाउनु भएको छ, तर हामी परमेश्वरले दिनुभएको अधिकारहरूलाई चाहिँ फितलो बनाइराखेको छौँ। परमेश्वरले दिनुभएको अधिकारलाई हामीले शक्तिसँग प्रयोग गर्न सकेको छैनौँ। त्यही भएर हामी विश्वासमा कमजोर हुँदैछौँ, शक्तिमा कमजोर हुँदैछौँ, परमेश्वरसँगको सम्बन्धमा हामी कमजोर हुँदैछौँ, विश्वासमा हामी कमजोर हुँदैछौँ प्रियहरू। किन भन्दै गर्दा परमेश्वरलाई हामीले बुझ्न नसकेर हो भन्ने कुरा पनि म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। अनि दुष्टले कसरी तपाईँ र मलाई आक्रमण गर्छ, दुष्टको उद्देश्य के हो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। म एउटा सानो तपाईँलाई घटना बताउन चाहन्छु। धेरैजनालाई नाच्न आउँदैन होला। यदि तपाईँहरूको चर्चतिर कता विवाह पार्टीतिर तपाईँलाई धेरैजनाले नाच्न बोलाउँछन् होला, तर तपाईँ सुरु चाहिँ नाइ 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 भन्नुहुन्छ होला। पछि चाहिँ तपाईँलाई हत्तै गरेर बोलाएपछि तपाईँ गएर नाच्न थाल्नुहुन्छ। अनि दुष्टले पनि त्यसरी नै तपाईँ र मेरो जीवनलाई आक्रमण गर्छ प्रियहरू। उसले बोलाउँछ, कम कम भन्दै बोलाउँछ, तपाईँ no no I don't want to come भन्नुहुन्छ। तर पछि तपाईँलाई जब उसले धेरै बोलाएपछि तपाईँ गएर के गर्न थाल्नुहुन्छ, अघिसम्म नाच्न नआउने मान्छे अब नाच्न थाल्नुहुन्छ। अनि पापले पनि कतिचोटि नि हाम्रो जीवनमा त्यसरी काम गरिराखेको हुन्छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु नि। शैतानको मुख्य उद्देश्य भनेको चाहिँ यूहन्ना 10 अध्यायको 10 हेर्नु भने त्यहाँनिर चोर त चोर्न, मार्न र नाश गर्न मात्र आउँछ भन्ने कुरा त्यहाँनिर तपाईँ र मैले थाहा गर्न सक्छौँ। दोस्रो कोरिन्थी 4:4 हेर्नुभयो भने उहाँको महिमाको सुसमाचार तिमीहरूले नदेखौँ भनेर यस संसारको देवले अविश्वासीहरूको समझलाई अन्ध तुल्याइदिएको छ। अनि प्रकाशको पुस्तकमा हेर्नुभयो भने 12:10 उसले भाइहरूलाई दोष लगाउँछ भन्ने कुरा हामीले यहाँनिर पाउन सक्छौँ प्रियहरू। अनि दुष्टले तपाईँ र मलाई एट्याक गर्ने ठाउँ चाहिँ कहाँ हो भन्दा पहिलो चाहिँ प्रियहरू, तपाईँ र परमेश्वरको सम्बन्धलाई चाहिँ उसले जहिले पनि बिगार्न खोज्दछ, भङ्ग पार्न खोज्दछ, तोड्न खोज्दछ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। धेरैचोटि प्रियहरू, हामीले परमेश्वरलाई पहिलो प्राथमिकता नदिएको कारण हामी दुष्टको त्यो जङ्गलमा पसिसकेको हुन्छ प्रियहरू। हामीलाई परमेश्वर भन्दा पनि दुष्ट मन पर्नु थालिसकेको हुन्छ, किनभने दुष्टले चाहिँ तपाईँलाई परमेश्वरदेखि टाढा लाने, टाढा लाने, टाढा लाने काम मात्र गर्दछ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। अनि तपाईँ परमेश्वरबाट टाढा हुनुहुन्छ भने नि प्रियहरू, तपाईँको जीवनमा दुष्टले कतै न कतै काम गरिराखेको छ भन्ने कुरा तपाईँले बुझ्नलाई म भन्न चाहन्छु प्रियहरू। जब तपाईँ र मैले उत्पत्ति 3 अध्यायमा हेऱ्यौँ भने आदम र हव्वा परमेश्वरसँगै हिँड्थे, परमेश्वरसँगै सङ्गति गर्थे, तर त्यहाँनिर के भएको छ? शैतान आएर परमेश्वरसँगको सम्बन्धलाई तोडिदिएको छ प्रियहरू। आदम र हव्वा परमेश्वरको उपस्थितिमा बस्न सकेनन् प्रियहरू। यो कुरा म तपाईँलाई बताउन चाहन्छु। जब दुष्टले हामीलाई आक्रमण गर्छ नि, तपाईँ र म परमेश्वरको उपस्थितिबाट टाढा भएको हुन्छौँ भन्ने कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ। अनि प्रियहरू, धेरैचोटि हाम्रो विश्वास र जीवनमा उसले टेम्पटेसन ल्याउने गर्दछ प्रियहरू। कस्तो टेम्पटेसन भन्दा जुन टेम्पटेसन, जुन परीक्षा येशू क्रिस्टको जीवनमा ल्याएको थियो, पापले तपाईँलाई जहिले पनि आकर्षण गर्ने गर्दछ प्रियहरू। पापले जहिले पनि तपाईँलाई आनन्द दिने काम गर्दछ। पापले जहिले पनि तपाईँलाई सुरुमा सहज बनाउने काम गर्दछ प्रियहरू। तपाईँ र मैले हेऱ्यौँ भने नि, दुष्टले तपाईँ र मेरो जीवनमा परीक्षाहरू पनि ल्याउन सक्दछ प्रियहरू। जसरी येशूलाई प्रलोभनहरू देखाएको थियो, तपाईँ र मेरो जीवनमा पनि धेरै प्रलोभनहरू दुष्टले देखाउन सक्छ प्रियहरू। तर हामी प्रलोभनलाई होइन, येशूलाई हेर्ने व्यक्ति हुनुपर्छ। हामी परीक्षामा जाने होइन, येशूसँग हिँड्ने व्यक्ति भएको परमेश्वरले चाहनुहुन्छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। अनि दुष्टले तपाईँ र मेरो जीवनमा भएको शान्तिलाई, आनन्दलाई, आशालाई चाहिँ तहस नहस गर्ने गर्दछ भन्ने कुरा हामीले अघि नै हेरिसक्यौँ। हामी ज्योतिको सन्तान भएर अन्धकारको पक्षमा यदि हामी गयौँ भने नि, हाम्रो जीवनमा न शान्ति हुन्छ, न आशा हुन्छ, न आनन्द हुन्छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। अर्को कुरा चाहिँ नि प्रियहरू, जहिले पनि दुष्टले तपाईँ र मेरो जीवनमा दोष र अपराधको भावनालाई सिर्जना गर्छ। तैँले व्यभिचार गरेको थिइस्, तैँले भ्रष्टाचार गरेको थिइस्, तैँले नराम्रो कुरा खाएको थिइस्, तँ चाहिँ लडेको थिइस् भने त्यो पाप भावनालाई जगाउने गर्दछ प्रियहरू। किन भन्दै गर्दा चाहिँ नि दुष्ट चाहिँ तपाईँ परमेश्वरसँग क्षमा मागेको उसले चाहँदैन, परमेश्वरसँग रुँदै रुँदै पश्चाताप गरेको उसले चाहँदैन। जहिले पनि तपाईँ र मेरो जीवनमा दुष्टले आत्मग्लानि हालिदिने गर्दछ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। तेरो जीवन स्वतन्त्र भएको छैन, तेरो जीवन मेरो वशमा छ भन्ने कुरा चाहिँ उसले बारम्बार तपाईँ र मलाई पाप र अपराधको बोध गराउने गर्दछ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। के तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ भने म तपाईँलाई बताउन चाहन्छु, प्रभुसँग पश्चाताप गर्नुहोस्, परमेश्वरले तपाईँलाई स्वीकार्नुहुन्छ। परमेश्वरसँग पश्चाताप गर्नु, परमेश्वरले आफ्नो अङ्गालोलाई फुकालिकन तपाईँलाई अङ्गालो मार्नुहुन्छ। हामीलाई थाहा छ उडन्ते पुत्रको घटना प्रियहरू। उडन्ते पुत्रले बाउलाई धोका दिएर ऊ गयो, तर बाउले बाटो हेरेर बसिराख्नु भएको थियो। आमेन। यो कुरा चाहिँ एकदमै शक्तिशाली छ प्रियहरू। अनि दुष्टले तपाईँलाई दोष देखाउँछ, तर परमेश्वरले तपाईँको दोष होइन, शक्ति देखाउनुहुन्छ प्रियहरू। यो कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। अनि दुष्टको अर्को शक्तिशाली हतियार चाहिँ नि प्रियहरू, हामीलाई सुसमाचार नसुनाउनलाई बाध्य बनाउँछ प्रियहरू। हामीलाई सुसमाचारमा विरोध गर्छ। सुसमाचार चाहिँ नि प्रियहरू तैँले सुनाउनु पर्दैन, सुसमाचार चाहिँ तैँले भन्नु पर्दैन, सुसमाचार तैँले भनेर के हुन्छ भन्ने त्यो भ्रम तपाईँ र ममा पैदा गरिदिने गर्दछ प्रियहरू। तपाईँ र मैले हेऱ्यौँ भने पहिलो थेसलोनिकी 2:18 शैतानले चाहिँ नि सुसमाचार प्रचारलाई रोक्छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। अहिलेको मण्डलीहरू चाहिँ नि मरिरहेको आत्मालाई होइन, बाँचिराखेको आत्मालाई बचाइराखेको छ। अहिलेको मण्डलीहरू चाहिँ नि मरिराखेको आत्माको लागि होइन, बाँचिराखेको आत्माको लागि दुःख गरिराखेको छ। परमेश्वरले यो कुरा चाहनुहुन्न प्रियहरू। परमेश्वरले चाहिँ मरिरहेको आत्मालाई चाहिँ बचाएको उहाँले चाहनुहुन्छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। अनि अर्को, जहिले पनि तपाईँ र मलाई दुष्टले चाहिँ संसारको पापमा फसाउनु खोज्दछ। भौतिक कुरामा, घमण्डमा, लोभमा, व्यभिचारमा प्रियहरू, शक्ति र प्रतिष्ठाको आकर्षण चाहिँ उसले तपाईँ र मलाई हालिदिने गर्दछ प्रियहरू। आत्माको कुरालाई भन्दा पनि नि शारीरिक कुरालाई उसले देखाउने गर्दछ प्रियहरू। अहिले तपाईँ र मैले हेऱ्यौँ भने धेरैजना चाहिँ नि दुष्टको जङ्गलमा छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। दुष्टले जहिले पनि हामीलाई आक्रमण गरिराखेको हुन्छ, तर तपाईँ र मैले त्यो आक्रमणबाट विजय पाइसकेका छौँ। परमेश्वर येशू ख्रीष्टले तपाईँ र मलाई विजय दिइसक्नु भएको छ। विजय पाएको मान्छेले अब दुष्टलाई ठाउँ दियो भने दुष्टले आक्रमण गर्छ, दिएन भने गर्न सक्दैन भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। अनि दुष्टले तपाईँ र मलाई कहाँ कहाँ आक्रमण गर्दछ त प्रियहरू, यो कुरालाई हामी हेर्न सक्छौँ। पहिलो कुरा चाहिँ नि दुष्टले तपाईँ र मेरो माइन्डलाई, विचारलाई, मनलाई चाहिँ उसले आक्रमण गर्दछ। किन भन्दै गर्दा मनदेखि नै हो घृणा आउने, मनदेखि नै हो रिस उठ्ने, मनदेखि नै हो नराम्रो लाग्ने, मनदेखि नै हो हामीले गलत चित्रहरू बनाउने प्रियहरू। अनि यो मनलाई चाहिँ नि दुष्टले प्रयोग गर्दछ प्रियहरू। धेरैचोटि दुष्टले तपाईँलाई थट हालिदिन्छ तपाईँको मनमा, परमेश्वर हुनुहुन्न, परमेश्वरले मलाई सुन्नुहुन्न, परमेश्वरले मलाई बुझ्नुहुन्न भन्ने थट हालिदिन्छ। जब यो थट हालिदिन्छ नि, तपाईँ र मेरो जीवनमा नकारात्मक विचारहरूले ठाउँ पाउँछ, अनि दोष भावले ठाउँ पाउँछ, शङ्काले ठाउँ पाउँछ प्रियहरू। अनि तपाईँलाई म भनिदिउँ, दुष्टले चाहिँ जहिले पनि तपाईँ र मेरो यो विचारलाई, माइन्डलाई चाहिँ आक्रमण गर्ने गर्दछ भन्ने कुरा चाहिँ दोस्रो कोरिन्थी 10 अध्यायको 5 पावलले तपाईँ र मलाई सिकाउँछन् प्रियहरू। अनि मैले अघि नै भनिसकेँ, प्रलोभनद्वारा पनि तपाईँ र मलाई दुष्टले एट्याक गर्छ प्रियहरू। मलाई पुगेन, अझै धेरै चाहियो भन्ने कुरा हालिदिन्छ नि। प्रलोभन भनेको चाहिँ के हो भन्दा चाहिँ नि प्रियहरू, यो अवस्था हो। तपाईँ राइट अथवा रङलाई चुज गर्नुहुन्छ, यही नै प्रलोभन हो प्रियहरू। तपाईँ र मैले बुझ्नुपर्ने सानो सम्झौता, एकचोटि सम्झौता गरौँ न, यो गोप्य कुरा हो भनेर हामी सम्झौता गरी पठाउँछौँ। त्यो सम्झौता गर्दै गर्दा दुष्टले तपाईँ र मलाई शिकार बनाइसकेको हुन्छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु नि। जहिले पनि पाप चाहिँ नि आकर्षण देख्छ, तर यसको परिणाम चाहिँ एकदमै चर्को र गाह्रो हुन्छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। याकुब 1:14 र 15 तपाईँ र मैले यो कुरा पाउन सक्छौँ। त्यति मात्र होइन प्रियहरू, धेरैचोटि दुष्टले तपाईँ र मेरो जीवनमा पीडा र दुःखलाई हालिदिनेछ। किन भन्दा चाहिँ हामी परमेश्वरसँग प्रश्न सोध्छौँ, तपाईँ हुनुहुन्छ कि हुनुहुन्न प्रभु भनेर यो कुरा चाहिँ हालिदिने गर्दछ। किन भन्दा उसले चाहिँ तपाईँ र परमेश्वर बिचमा शङ्का उत्पन्न गराउँछ दुःख पीडा हालेर। अयुबको जीवनमा हेऱ्यौँ भने उसको शरीरमा आक्रमण भयो, आर्थिक कुरामा आक्रमण भयो, पारिवारिक कुरामा पनि आक्रमण भयो। प्रियहरू, धेरैचोटि दुष्टले तपाईँ र मलाई दुःख हालेर धेरै क्षेत्रमा के गर्छ, आक्रमण गर्न सक्छ। अनि समयको चिन्ह र दुष्टको शक्ति बुझ्ने व्यक्तिहरू चाहिँ तपाईँ र हामी हौ। अनि यो कुरामा चाहिँ नि तपाईँ र मैले सोध्न आवश्यक छ। धेरैचोटि नै आत्मिक थकानको कुरा हाम्रो जीवनमा हालिदिने गर्दछ प्रियहरू। हामीलाई प्रार्थना गर्न मन लाग्दैन, सेवकाईमा हामी थकान भइराखेको हुन्छौँ, अब म छोडिसकेँ भन्ने जस्तो कुराहरू हाम्रो जीवनमा उसले हालिदिने गर्दछ। तर म तपाईँलाई बताउन चाहन्छु प्रियहरू, यदि तपाईँ र म आत्मामा थकित भइराखेको छौँ भने नि यो थकाइ चाहिँ दुष्टबाट हो कि भन्ने कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ प्रियहरू। धेरै विश्वासीहरूले आफ्नो विश्वासको लडाइँ हारेको होइन, तर आत्मामा चाहिँ थकित भएर बसेको हो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। अनि मण्डलीमा विभाजन ल्याउने कुराहरू पनि दुष्टले गर्ने गर्दछ भन्ने कुरा पावलले कोरिन्थीको मण्डलीमा सिकाइराखेका छन्। धेरैचोटि नि प्रियहरू, मण्डली अहिले यो भाइरसै भइराखेको छ, विभाजन हुने कुरा। अनि यो विभाजनले चाहिँ नि प्रियहरू क्रिस्टको मण्डलीलाई हानि गरिराखेको छ प्रियहरू। यो कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ प्रियहरू। अनि तपाईँ र म चाहिँ नि यस्तो अवस्थामा छौँ भने दुष्टले मेरो मण्डलीमा, मेरो परिवारमा, मेरो काम गर्ने स्थानमा कसरी काम गरिरहेको छ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्न आवश्यक छ। अनि विभाजनले चाहिँ जहिले पनि मण्डलीलाई कमजोर बनाउँछ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। जब तपाईँ र मैले पुरानो करारमा हेऱ्यौँ भने त्यहाँनिर पनि दुष्टले भयङ्कर तरिकाले आक्रमण गरेको कुरा हामी पाउँदछौँ। दुष्टले अयुबलाई आक्रमण गर्यो, किन भन्दा अयुब चाहिँ धर्मी व्यक्ति थियो, अयुब चाहिँ विश्वासयोग्य व्यक्ति थियो। दुष्टले आक्रमण गर्छ प्रियहरू। त्यति मात्र होइन, तपाईँ र मैले दाउदको जीवनमा हेऱ्यौँ भने दाउदलाई चाहिँ परमेश्वरले गोठालो अवस्थादेखि उठाउनु भएको थियो र दाउदलाई भन्नुभएको थियो, तिमी चाहिँ मेरो हृदयको मानिस हो भन्ने कुरा उहाँले भन्नुभएको थियो। तर दाउदले के गर्यो? परमेश्वरलाई धोका दिएको छ, बेथशेबासँग ऊ व्यभिचारमा फसेको छ प्रियहरू। दुष्टले आक्रमण गर्छ प्रियहरू। त्यति मात्र होइन प्रियहरू, योसेफको जीवनमा पनि दुष्टले ठुलो भयङ्कर आक्रमण ल्याएको थियो। पोतिफरको श्रीमतीले उसलाई मसँग बस भनेर भनिराखेको थियो, तर उसले के गर्यो? त्यो दुष्टताको एट्याकबाट उसले विजय पाएको छ। हालेलुया। अनि म तपाईँलाई बताउन चाहन्छु प्रियहरू, तपाईँ र मेरो जीवनमा धेरैचोटि व्यभिचारको अवसरहरू आउँदै गर्दा हामीले परमेश्वरलाई ठाउँ दिइराखेको छौँ कि हाम्रो शारीरिक इच्छालाई ठाउँ दिइराखेको छौँ प्रियहरू? यो तपाईँले आफूले आफूलाई सोध्नलाई म अनुरोध गर्न चाहन्छु, के तपाईँ दुष्टको जालमा हुनुहुन्छ कि परमेश्वरको हातमा हुनुहुन्छ प्रियहरू? तपाईँले आफूले आफूलाई सोध्नको लागि म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। अहिलेको समयमा पनि नि दुष्टले आक्रमण गरि नै राखेको छ। तपाईँ र मैले नयाँ करारमा हेऱ्यौँ भने दुष्टले येशूलाई आक्रमण गरिराखेको थियो। मत्ती 4 अध्यायमा येशूलाई परीक्षा गर्दै थियो। जुन अवस्थामा येशू भोकाउनु भएको थियो, एकदमै विक हुनुभएको थियो, त्यो अवस्थामा दुष्टले येशूलाई आक्रमण गरेको थियो। तर के भयो? दुष्ट चाहिँ हारेको कुरा हामी त्यहाँनिर पाउन सक्छौँ। त्यति मात्र होइन, तपाईँ र मैले हेऱ्यौँ भने नि यहूदा इस्करियोतको जीवनमा पनि दुष्टले आक्रमण गर्यो, उसलाई लोभको आत्मा हालिदियो प्रियहरू। यहूदा इस्करियोतले आफ्नो परमेश्वर, आफ्नो रबीलाई बेचेको कुरा हामी पाउँछौँ। यो कसले गर्दा हो प्रियहरू? दुष्टले गर्दा नै हो। तपाईँ र मैले प्रेरितमा हेऱ्यौँ भने हनन्या र सफिरामा पनि दुष्टले आक्रमण गरेको कुरालाई हामी पाउँछौँ। जब दुष्टले आक्रमण गर्छ नि प्रियहरू, मान्छेहरू चाहिँ मर्दछन्, मान्छेहरू चाहिँ पीडामा जाँदछन् भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। अनि अहिलेको समयमा हामीले हेऱ्यौँ भने दुष्टले छुट्टै प्रकारको रणनीतिहरू खेलिराखेको छ प्रियहरू। सिधा पाप हो भन्ने कुरालाई चाहिँ उसले सामान्य पाप हो भन्ने बनाइदिएको छ प्रियहरू। यो पाप सामान्य हो भन्ने कुरा बनाइदिएको छ। यति गर्दा के हुन्छ र, यसले के फरक पार्छ र भन्ने कुरा चाहिँ उसले गरिराखेको छ प्रियहरू। त्यति मात्र होइन प्रियहरू, तपाईँ र मैले हेऱ्यौँ भने सत्यतामा अलिकति झुट उसले मिसाइदिइराखेको छ प्रियहरू। अहिले क्रिस्चियनहरू चाहिँ सत्यको वकालत गर्ने व्यक्तिहरू हुन्, तर आधा सत्य मात्र गरिरहेको कुरालाई हामी थाहा गर्न सक्छौँ। यति बोल्दा ठिकै हुन्छ भन्ने कुरा मात्र गरिराखेको छ। तपाईँ र मैले उत्पत्ति 3 अध्यायमा अनि मत्ती 4 अध्यायमा हेऱ्यौँ भने दुष्टले त्यहाँनिर आधा सत्य बोलेको कुरालाई हामी पाउन सक्छौँ। अनि हाम्रो ध्यानहरूलाई विचलित पारिराखेको छ उसले, हामीलाई आत्मिक रूपमा सुस्त बनाइराखेको छ प्रियहरू। हाम्रो प्रार्थनाको जीवनलाई निष्क्रिय बनाइराखेको छ। हामीलाई मानिसहरूलाई प्रेम गर्ने भन्दा नि दुश्मनी राख्ने बनाइराखेको छ प्रियहरू। परमेश्वरलाई भन्दा आफ्नो कुरालाई महत्त्व दिने बनाइराखेको कुरालाई हामी थाहा गर्न सक्छौँ प्रियहरू। अनि दोषबोधको चक्रहरू हाम्रो जीवनमा घुमाइराखेको छ। म असफल भइराखेको छु, म योग्य छैन, मलाई प्रार्थना गर्न मन लाग्दैन, अब किन गर्ने भन्ने सोचहरू हालिदिइराखेको छ प्रियहरू। अनि अर्को कुरा चाहिँ नि पहिचानमा उसले एट्याक गरिराखेको छ। तेरो गल्ती नै छ, त योग्यको छैनस्, त राम्रो छैनस्, तेरो जीवनबाट केही पनि हुन सक्दैन भन्ने कुरा चाहिँ उसले हालिदिइराखेको छ र डरहरू फैलाइराखेको छ प्रियहरू। अनि तपाईँ र मलाई यति साह्रो खतरा बनाइदिइराखेको छ। म अरूभन्दा राम्रो छु, मेरो बराबरी कोही छैन भन्ने त्यो घमण्डहरू दुष्टले तपाईँ र मेरो जीवनमा हालिराखेको छ। नि पावलले तपाईँ र मलाई त्यसै भन्दैन, हामी चाहिँ शैतानको युक्तिहरूबाट अन्जान नहौँ भन्ने कुरा उसले बताइराखेको छ। तर तपाईँलाई म यो बताउन चाहन्छु, शैतानले चिच्याएर होइन, फुसफुसाएर काम गरिराखेको छ प्रियहरू। अहिलेको यो समयमा सत्य चिन्ने व्यक्तिले सत्यतामा खुट्टा बढाउँछ, सत्य नचिन्ने व्यक्तिले शैतानतिर आफ्नो खुट्टालाई बढाउँछ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु नि। यो विकराल संसारमा हामी जिउँदै गर्दा प्रियहरू, हामीले कसरी शैतानको विरोध गर्ने, हामी कसरी पवित्रतामा जिउने भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। तपाईँ र मैले बाइबलमा याकुब 4 अध्यायको 7 हेऱ्यौँ भने शैतानको विरोध गर र ऊ तिमीबाट भाग्नेछ भन्ने कुरा त्यहाँनिर बताएको छ प्रियहरू। अनि तपाईँले एफिसी 6 अध्यायमा हेऱ्यौँ भने परमेश्वरको हात हतियार धारणा गर भन्ने कुरा बताएको छ। अघि हामीले हेऱ्यौँ पत्रुसले पनि सचेत रह भन्ने कुरा त्यहाँनिर बताएको छ प्रियहरू। अनि तपाईँ र मैले शैतानलाई कसरी विरोध गर्ने त भन्दै गर्दा पहिलो कुरा चाहिँ हामी सचेत र जागरुक हुनु आवश्यक छ प्रियहरू। किन भन्दै गर्दा जब हामी सचेत हुन्छौँ, जागरुक हुन्छौँ, हामी परमेश्वरको बाटोमा हिँड्न सक्छौँ, नत्र भए हिँड्न सक्दैनौँ प्रियहरू भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। यो कुरा के हो, सही हो कि गलत हो भन्ने कुरा तपाईँ र मैले छुट्याउन आवश्यक छ। यो कुरा परमेश्वरको वचनबाट हो कि दुष्टबाट हो भन्ने कुरा तपाईँ र मैले थाहा गर्न आवश्यक छ प्रियहरू। अर्को कुरा चाहिँ निरन्तर प्रार्थनामा हामीले समय बिताउन आवश्यक छ। जब हामी प्रार्थनामा समय बिताउँछौँ नि प्रियहरू, शैतानले हाम्रो जीवनमा काम गर्नु सक्दैन। किन भन्दा प्रियहरू, याकुब 4 अध्यायको 7 हेऱ्यौँ भने यहाँनिर यसरी लेखेको छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ भन्ने कुरा हामीले यहाँनिर पाएका छौँ। आत्मिक गहिराईले चाहिँ हामीलाई शक्तिशाली बनाउँछ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। अर्को कुरा चाहिँ प्रियहरू, परमेश्वरको वचनलाई प्रयोग गर्नु। जसरी यीशु क्रिस्टले दुष्टसँग त्यहाँनिर आमुने सामुने हुँदै गर्दा परमेश्वरको वचनलाई प्रयोग गर्नुभएको थियो, त्यसरी नै हामीले पनि परमेश्वरको वचनलाई दाबी गरिकन दुष्टलाई म हकार्दछु, त मबाट भाग भनेर हामीले जब भन्छौँ भने हाम्रो जीवनमा दुष्टले काम गर्न पाउँदैन प्रियहरू। अर्को कुरा चाहिँ पाप र दोषबाट हामी टाढा रहनु आवश्यक छ प्रियहरू। धेरैचोटि दुष्टले हाम्रो जीवनमा पाप र दोषको दाम बचाउनु खोज्छ। तर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ म चाहिँ विश्वासमा उभिसकेको छु, मेरो जीवनमा कुनै पनि पापको दाग छैन भन्ने कुरालाई हामीले लिकन अगाडि बढ्न आवश्यक छ प्रियहरू। अनि अर्को कुरा चाहिँ जहिले पनि हामी प्रार्थना चाहिँ समूहमा गर्नुपर्छ, सङ्गति समूहमा गर्नुपर्छ। किन भन्दै गर्दा प्रियहरू, जहिले पनि दुष्टले चाहिँ एक्लै भएको व्यक्तिलाई आक्रमण गर्ने गर्दछ। किन? जब तपाईँले बथानमा भएको जनावरलाई हेर्नुभयो भने नि मयौँ भन्ने जनावरले पनि त्यो बथानलाई के गर्न सक्दैन, आक्रमण गर्न सक्दैन। जब बथानबाट चाहिँ एउटा छुट्टिन्छ नि, त्यही छुट्टिने चाहिँ टार्गेट हुन्छ भन्ने कुरा चाहिँ हामीलाई परमेश्वरको वचनले सिकाउँदछ प्रियहरू। अनि अर्को कुरा चाहिँ नि प्रियहरू, परमेश्वरको हात हतियारलाई हामीले धारणा गर्नु आवश्यक छ। कम्मरमा सत्यताको पेटी, छातीमा धार्मिकताको पाता, खुट्टामा सुसमाचारको जुत्ता, प्रियहरू विश्वासको ढाल, मुक्तिको टोप र वचनको तरबार बोकेर हामी हिँड्न आवश्यक छ। पावलले त्यत्तिकै यो कुरा सिकाएको छैन प्रियहरू। हाम्रो शत्रु छ हामीलाई आक्रमण गर्ने, अनि त्यो शत्रुलाई पनि आक्रमण गर्नलाई हामीले हात हतियार बोकिकन तयारी हुनुपर्छ भन्ने कुरा हामीलाई सिकाएको छ प्रियहरू। धेरैचोटि शैतानले हामीलाई विरोध गर्दै गर्दा चाहिँ नि प्रियहरू, पहिलो कुरा चाहिँ तपाईँ र म सचेत हुन आवश्यक छ। दोस्रो कुरा चाहिँ विश्वासमा दृढ भएर प्रार्थना गर्न आवश्यक छ, वचनको प्रयोग गर्न आवश्यक छ, पापबाट टाढा हुन आवश्यक छ प्रियहरू। अनि सङ्गतिमा हामी रहन आवश्यक छ र परमेश्वरको हात हतियार हामीले धारणा जब गर्छौँ नि प्रियहरू, हाम्रो जीवनमा दुष्टले हानेको अग्नि बाणहरूलाई हामीले छेक्न सक्छौँ प्रियहरू। धेरैचोटि प्रियहरू, तपाईँ यदि व्यभिचारमा हुनुहुन्छ, यदि तपाईँ कुलतमा हुनुहुन्छ, यदि तपाईँ भ्रष्टाचार गर्दै हुनुहुन्छ भने नि परमेश्वरको न्याय आउँछ प्रियहरू एक दिन। अनि त्यो दिन चाहिँ नि प्रियहरू वारपार हुन्छ प्रियहरू। त्यो समयमा चाहिँ माफी माग्ने समय हुँदैन, त्यो समयमा चाहिँ पश्चाताप गर्ने समय हुँदैन, त्यो समय चाहिँ वारपार हुन्छ, कि स्वर्ग हुन्छ कि नर्क हुन्छ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, शैतानले हामीलाई कसरी आक्रमण गरिराखेको छ भन्ने कुरा हामीले सिक्यौँ। तर प्रियहरू, शैतानले आक्रमण गर्नुभन्दा अगाडि तपाईँ र म चाहिँ शक्तिशाली भइकन खडा हुन आवश्यक छ प्रियहरू। म तपाईँलाई यही उत्साह दिन चाहन्छु, दुष्टले यदि तपाईँ र मलाई आक्रमण गर्छ भने नि हामी उसको शिकार होइन, ऊ चाहिँ हाम्रो शिकार हुन आवश्यक छ। परमेश्वरको शक्तिले तपाईँ र मलाई सुरक्षा दिइसकेको छ। यदि हामीले दुष्टलाई ठाउँ दियौँ भने उसले आक्रमण गर्छ प्रियहरू, तर यदि हामीले ठाउँ दिएनौँ भने दुष्टले हामीलाई आक्रमण गर्न सक्दैन। हालेलुया। तपाईँहरू सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।